पुर्याउने कर्महरू, त्यो कर्मका साथमा पूर्वाङ्ग हवन सके पश्चात यी बटुकहरूलाई चन्दन लगाउने कर्म, जनै जनेउपवीत धारण गर्ने कर्म, सूर्य देखाउने कर्म, अनि यो यी बटुकरका बुवाले हृदयालम्बनम भनेर बताउँछ संस्कृतमा, छाती छुनेदेखि लिएर अब आचार संहिता कसरी बस्नुपर्दछ, आचार संहितामा नबस्दा के हुन्छ, विविध कर्महरू पनि भइसके। अनि मन्त्रदानको उचित समय भएर मन्त्रदानका कर्महरू पनि समाप्त भए। अनि मन्त्रदान पछाडि भिक्षादान पनि समाप्त भयो। भिक्षादान पछाडि गएर अब अरू अरू कर्महरू बाँकी जनै लाउने कर्महरू, नुहाउने कर्महरूका साथमा बाँकी मन्त्र जप तपका साथमा अष्टकलशको पूजा, औसानी लाउने, अनि त्यस पछाडि दन्तधावनका कुरा पनि ती कार्यक्रमहरू पनि समाप्त गरियो भने अब अन्तिममा आएर देशान्तरको कथा सुरु भएको छ।
फुल लिएर नमस्कार गर।
सज्जन, नैमिषारण्य नाम गरेको एउटा पुण्य क्षेत्र थियो अरे। नैमिषारण्य नाम गरेको ठुलो क्षेत्रमा अब 88,000 ऋषिमुनिहरू चाहिँ घोर तपस्या गरेर 1000 वर्षसम्म 88,000 ऋषिमुनिहरूले तपस्या गरेर बस्नुभएको थियो। त्यो तपस्या कसरी गर्नुभयो त भन्दाखेरि जप, तप, ध्यान, योग, योगा, व्यायाम ती सबै गरेर 1000 वर्षसम्म गर्नुभएको थियो। कसले? 88,000 ऋषिमुनिहरूले। कहाँ? नैमिषारण्य नाम गरिएको पुण्य क्षेत्रमा भने 88,000 ऋषिमुनिहरूमध्येका एकजना वशिष्ठ गुरुले अब भन्नुहुन्छ, गर्भाष्टमे टमे वापि व्रतबन्धे कृते द्विज मातरम पितरम नत्वा गतो देशान्तरम सुत। वशिष्ठ गुरुले के भन्नुहुन्छ भन्दा, हे प्रभु, गर्भदेखि आठौँ आठ गर्भ अब मानिस जन्मन्छ, जन्मिसके पश्चात आठौँ वर्षमा चाहिँ व्रतबन्ध कर्म गर्नुपर्दछ। ब्राह्मणको 8 वर्ष, क्षत्रियको 12 वर्ष भनेर बताइएको छ। जस कारणले आठौँ या 12 वर्षमा व्रतबन्ध गर्नुपर्दछ। अब यिनै ऋषिमुनिहरूको वचन छ। अब वशिष्ठ गुरुले यो भनिसके पश्चात अब यी बटुकहरूले भन्छन् अरे, आजका बटुक चेतन र नूतन नाम गरिएका बटुकहरूले भन्दछन् कि हे आमा, म देशान्तर जान्छु। देशान्तर गएर, देशान्तर भनेको नैमिषारण्य नाम गरेको त्यो पुण्य क्षेत्रमा म जान्छु। त्यो नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा गएर अब सरस्वती नाम गरेकी देवीको म पूजा गर्दछु, तपस्या गर्दछु, विद्याको वरदान माग्दछु। उतैतिर गुरुको सेवा, परदेशमा सम्पूर्ण विद्या अध्ययन गर्दछु। अनि म 25 वर्षसम्म अध्ययन गरेर घर फर्केर आउनेछु भनेर यी नूतन र चेतन नाम गरेका बटुकले आफ्नी जन्म दिने आमालाई भन्न गए। अब त्यसै क्रममा यी चेतन र नूतन नाम गरेका बटुकी आमा जन्म दिने जन्माउने आमाले भन्नुहुन्छ अरे, हे बाबु छोरा हो, तिमीलाई मैले सानै अवस्थादेखि हुर्काएँ, धेरै कष्टहरू सहेँ, तिमीहरूलाई 9 महिनासम्म पेटमा राख्दाखेरि मलाई कति दुःख भयो होला, कति कष्ट भयो होला, कति दुःख कष्ट सहेर तिमीहरूलाई मैले हुर्काएँ। अब मेरो वृद्ध अवस्था छ, जस कारणले मलाई लालन पालन गर्न छोडेर अझ तिमीहरू परदेश जाने कुरा गर्दैछौ भनेर यी नूतन र चेतन नाम गरेर बटुकका जन्म दिने आमाले भन्नुहुन्छ भने फेरि यी चेतन र नूतन नाम गरेका बटुकले भन्छन् कि आमा, म त्यहाँ ब्रह्मचारी आश्रममा गएर तपस्या गरेर पढिनँ भने, गुरुको सेवा गरिनँ भने, गाईको सेवा गरिनँ भने, आफ्ना जन्म दिने माता पिताको सेवा गरिनँ भने, चारधाम बराक्षेत्र कोका विष्णु पादुकामा गएर तीर्थ श्राद्ध पछि एक दिन त बितिन्छ, त्यहाँ गएर तीर्थ श्राद्ध गरे भने पनि त्यो फल पाउँदिनँ। जस कारणले पहिले त मैले जानै पर्ने हुन्छ पढ्नलाई, ब्रह्मचार्य नियमको पालना गर्नुपर्ने हुन्छ अनि पढ्नुपर्ने हुन्छ। अब जस कारणले मलाई आमा छुट्टी दिनुपर्ने हुन्छ भनेर यी बटुकरले भन्छन्। 25 वर्षको अध्ययन गरेर घर आउनेछौँ, मातापिता हाम्रै हो, मातापितालाई हामी सकेसम्म राम्ररी पालन पोषण गर्नेछौँ, यी बटुकरले भन्छन्। अब बटुकरले भनिसकेपछि फेरि यी बटुकरका आमाले भन्नुहुन्छ, हे बाबु छोरा, परदेशमा गएर पढ्ने कुरा त गर्छौ, मैले त सुनेको छु कि परदेशमा त बहुत कष्ट छ अरे, न त्यहाँ परदेशमा त एकदम घोर तपस्या गर्नुपर्दछ, कन्दमूल मात्र खाएर पढ्नु पर्दछ भन्ने सुनेको छु। कहाँ त्यति मात्र हो र, पढ्न त्यति सजिलो छैन। तिमीहरू त यसरी कुर्सीमा बस्या, डेस्क बेन्चमा बस्या, त्यहाँ त अब पद्मासन पिलाटी कसेर बस्दाखेरि पनि बहुत तिमीहरूलाई कष्ट पर्दछ। कहाँ त्यति मात्र हो र, तिमीहरूले केही मन्त्रहरू छुट्यायो भने 88-90 भाटासम्म पनि खाइन्छ। किन भन्दाखेरि त्यो त्यति भएन भने पढ्न आउँदैन, घोर कष्ट छ। त्यहाँ गएर तिमीहरू जाने कुरा नगर, तिमीहरूले त्यसो नभन, हामीका साथमै बस्नुपर्छ भनेर फेरि आमाले भन्नुहुन्छ। अब आमाले भनिसके पश्चात अझै भन्नुहुन्छ, परदेशमा त कहाँ त्यति मात्र हो र, ठुला ठुला पहाड टाकुराहरू चढ्नु पर्दछ। अब त्यहाँ कस्ता पहाड छन् अरे भन्दा ढुङ्गै ढुङ्गाले घेरिएका तिखा तिखा ढुङ्गा, शीतै शीत एकदम चिसो समय छ, अनि काँडै काँडाले युक्त भएको पहाड देख्नु पर्दछ। हेर तिमीहरू यस्तो सुखमा पालिएका किन दुःखमा गएर पढ्ने कुरा गर्छौ, तिमीहरू त्यहाँ नजाऊ भनेर भन्नुहुन्छ। त्यहाँ न भोजन गर्न अन्न छ, न त जल गरौँ भन्दाखेरि पानीको मूल छ, त्यहाँ केही पनि छैन, त्यहाँ जाने कुरा नगर भनेर यी बटुका आमाले भन्नुहुन्छ। अब आमाले भन्दै हुनुहुन्थ्यो, सोही बखतमा फेरि यी बटुका बुवा हाम्रा हेमकुमार आदरणीय दाजुले फेरि के भन्नुहुन्छ भने, हे बाबु छोरा, परदेशमा नजाऊ, तिमीहरूकी जन्म दिने आमा मेरी श्रीमतीले ठिक भन्दैछिन्, परदेशमा बहुत दुःख कष्ट गर्नुपर्दछ, कन्दमूल खानुपर्दछ। म पनि अगाडि गएको थिएँ, एकदमै बहुत कष्ट हुन्छ। कहिले भूमिमा सुत्नु पर्दछ, त्यो पनि केही ओढ्न पाइँदैन। यहाँ त तिमीहरू पलङमा सुतेका, झुलमा सुतेका, अब बाक्लो बाक्लो कुराहरू भनौँ बाक्लो, अब जाडोमा पनि तिमीहरूलाई सिरक डबल त्रिबल ओढाएको थियो, तर परदेशमा त त्यत्तिकै भुइँमा लड्नु पर्दछ, शयन गर्नु पर्दछ। त्यसमा पनि के कति कष्ट होला, बाघ आउलान्, भालु आउलान्, तिमीहरूलाई खायो भने के हुन्छ हालत, हामीलाई कसले हेर्छ भनेर जन्म दिने बुवाले भन्नुहुन्छ। अब जन्म दिने बुवाले भनेपछि यी बटुकरले भन्दछन्, हे बाबु छोरा, परदेशमा अब यी छोराहरूले भन्छन्, हे अब ठिकै छ, हजुरहरूले जान दिनुहुन्न, तर हामी जान्छौँ, 10 पुस्ता अगाडि 10 पुस्ता पछाडि उद्धार गर्ने हामी रहेछौँ। अब मातापिता हजुरहरू धन्य हुनुहुन्छ। अब तपाईँहरूले पनि 21 कुलसम्म उद्धार गर्नुभयो। हे मातापिता, तपाईँहरूले 21 कुलसम्म उद्धार गर्नुभयो भने त हामीले कम्तीमा पनि 10 कुल 10 पुस्ता उद्धार गरेनौँ भने हामी छोरो भएको अर्थ छैन भनेर यी बटुकरले भन्छन् भने अब फेरि जन्म दिने आमाले भन्नुहुन्छ, माताले भन्नुहुन्छ, हे बाबु, हे छोरा, परदेशमा धेरै ठुला ठुला कष्टहरू पर्दछन्, ठुला ठुला हिमालय पर्वतहरू छन्, त्यस्ता ठाउँहरूमा तिमीहरू कसरी बस्दछौ? अघि तिमीहरूका बुवाले पनि भन्नुभयो नि, मेरा श्रीमानले, अब त्यहाँ त सुत्न भूमिमा सुत्नु पर्दछ भनिहाल्नुभयो, हात्ती बाघ भालुले खान्छ, अनि हामीलाई पछि कसले पाल्छ? आमाले पनि यही दोहोऱ्याउनुहुन्छ। अब फेरि बुवाले भन्नुहुन्छ, हे बाबु छोरा, परदेशमा जाँदा वनमा सिंह बाघ हात्ती गैँडा वन्यजन्तु चोर डाकाहरू पनि लाग्न जान्छन्, समयमा खान पनि पाइँदैन, त्यसैले हामीलाई छाडेर जाने कुरा नगर। अब फेरि यी बटुकरले फेरि भन्दैछन्, हे पिता हे माता, हामी ब्राह्मण हजुरको वंशमा जन्मेको हजुरको छोरा हौँ, त्यसैले सबै व्रत नियम पालन गरेर हामीले पितृहरूको उद्धार गर्नु छ, पितृहरूको उद्धार गर्नु हाम्रो कर्तव्य हो। यसो भनिसके पश्चात फेरि बुवाले भन्नुहुन्छ, आफ्नो आत्मा मानेर, हाम्रै आत्मा मानेर तिमीहरूलाई लालन पालन गऱ्यौँ, अब तिमी घर छोडेर गयौ भने हाम्रो के गति होला? अब फेरि आमाले भन्नुहुन्छ, 10 महिनासम्म गर्भमा धारण गरे, भोक प्यास निन्द्रा त्यागेर रक्षा गरे, अब तिमी परदेश गयौ भने हाम्रो के गति होला हे छोरा?
अब फेरि यी बटुकरले भन्दछन्, गुरुको सेवा गरेर व्रतलाई पूर्ण गर्नु छ, परिपूर्ण गर्नु छ, इन्द्रियहरूलाई जित्न सक्ने हुनेछौँ। 25 वर्षको समय लिएर हामी अवश्य पनि नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा गएर पठन पाठन गर्नेछौँ। यसमा हजुरहरूले शङ्का लिनु पर्दैन, किनभने बाघ हात्ती आउँछन् खान्छन् भन्नुभयो, यो पनि हजुरहरूले हामीलाई अर्ती दिनुभयो मातापिता, तर हामी यसमा डराउँदैनौँ। छोरो मान्छे हो, मुटु दर बनाएर पढ्छौँ, किनभने यो अरूले पनि पढिरहेका छन्। फलाना फलाना बडीबा काकाका छोराहरू त गएर पढेर विद्वान भएर आयो भने हामी त्यहाँ गएर पढ्न अवश्य पनि सक्छौँ भनेर यी बटुकरले अझै पनि भन्दैछन्। त्यति भनिसकेपछि अब फेरि आमाले भन्नुहुन्छ, लक्ष्मी विद्या प्राप्ति गुरुको सेवा सबै घरमै छन्, तिमीहरू किन जान्छौ परदेशमा? हामीलाई पहिलो नम्बर त जन्मायो तिमीहरूलाई, हामीको पूजा गर, जन्म दिने माता पिताको पूजा गर, गुरुजीको पूजा गर, घरमा पालेका गौ सेवा गर, तुलसीको पूजा गर, अनि शालिग्राम भगवानको पूजा गर। त चारधाम यहीँ पुरा हुन्छ। नैमिषारण्य नाम गरेको पुण्य क्षेत्र पनि यहीँ छ, जस कारणले यहीँ पूजा गर, तिमीले यहीँ ज्ञान पाउँछौ भनेर माताले भन्नुहुन्छ। फेरि पिताले पनि त्यसै भन्नुहुन्छ। अब माता पिताले त्यसो भनिसके पश्चात फेरि यी बटुकरले भन्दछन्, ठिकै छ माता पिता, 25 वर्ष लामो टाइम भयो भने 12 वर्ष त हामीलाई छुट्टी लिनै पर्दछ, हामी 12 वर्षमा पनि विद्या हासिल गरेर आउँछौँ भनेर यी बटुकरले भन्छन्। अब फेरि आमाले भन्नुहुन्छ, सत्य धर्म इन्द्रियलाई जित्ने काम, विद्या लक्ष्मी प्राप्ति, गुरुको सेवा आफ्नै घरमा बसेर गर्न पनि त सकिन्छ नि भनेर बुवाले भन्नुहुन्छ। अब अनि फेरि भन्नुहुन्छ, हे बाबु छोरा, हामी तिम्री आमा र म बन्धुबान्धव सज्जन सखा सबैले तिमीलाई नजाऊ भनिरहेका छन्, अझ तिमीहरू जिद्दी गरेर पढ्न जाने कुरा गर्छौ, त्यहाँ तिमीहरूले दुःख पाउनेछौ, त्यसपछि हामी सबैलाई चिन्ता बढ्नेछ, सबै रुनेछौँ भनेर चाहिँ अब पिताजीले भन्नुहुन्छ भने अन्तिममा केही लाग्दैन। केही नलागेपछि पूजेको गुरु आचार्य गुरुले भन्नुहुन्छ, हे बटुक, माता पितालाई यस्तो कष्ट दिएर रुवाउँदै जाँदा तिमीलाई पितृले कसरी आशीर्वाद दिन्छन्? सुन, माता भनेको को हो? माता भनेको गङ्गा समान, पिता भनेको पुष्कर समान, अब गुरु भनेको केदार समान माने हुन्छ। बन्धुबान्धवका प्यारो वचन सबै तीर्थ जस्तो लाग्छ। त्यसैले घरमा बसेर पढ, विद्या हासिल गर, यसैमा तिम्रो कल्याण हुनेछ। जोदेखि माता पिता बन्धुबान्धव स्वजन आफ्ना इष्टमित्रजन खुसी हुन्छन् भने अब त्यसैको तिमीहरूले कल्याण गर्नुपर्नेछ। भक्ष्य जम्मा चारवटा खाने कुरा हुन्छन् अरे सज्जन। भोज्य भनेको खाने, भोक्ष्य भनेको चपाउने, चोष्य भनेको चुस्ने, लेह्य पेय भनेको पिउने, यी चारवटा खानेकुरा हुन्छन् जम्मा। हामीले अचार विचार दाल माम तरकारी यी सबै खाए पनि जम्मा चारवटा खानेकुरा हुन्छन्। के के? भोज्य भनेको खाने, भोक्ष्य भनेको चपाउने, चोष्य भनेको चुस्ने, लेह्य पेय भनेको पिउने, चारवटा खानेकुरा हुन्छन्। खाने पनि पर्छन्, नखाने पनि पर्छन्। तिमीले अनि भन्नुहुन्छ कि आचार्य गुरुले तिमीहरूले यी खाने कुराहरूलाई मात्र लिनु, नखाने कुरालाई नलिनु है भनेर भन्नुहुन्छ। अनि भन्नुहुन्छ कि अब तिमीहरूले पिता मातालाई ढोग्नु पर्दछ, गुरुहरूलाई ढोग, काका बडाउ बन्धुबान्धव हजुरबा फुपा सबैलाई तिमीहरूले ढोग, यसैमा तिम्रो 12 वर्षको ज्ञानको हासिल विद्या पाउनेछौ। अनि यति भन्नुहुन्छ आचार्य गुरुले र बटुकहरू जुरुक्क उठ्छन् अरे। अब देशान्तर घुम्दैछन्, लट्ठीहरू सेउली सबै थोक लिएर त्यो उहाँहरूले काँधमा राखिदिनु होला। एक खनको जग्गे घुमेर आएर अनि घरै घुम्छन् र अनि सुरुमा जन्म दिने आमा बुवाका खुट्टा ढोग्छन्, अनि त्यहाँबाट हजुरबा हजुरआमाका एवं रीतले उहाँहरूले गुरुहरूको सबैको खुट्टा ढोग्दै ढोग्दै आशीर्वाद लिन्छन् भन्ने कथा आजको त्यसो यस कार्यक्रमको देशान्तरको पाठ कथा पूर्ण विराम। नारायण हरि हरि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।
घरै घुमेर आयो खनको।
घुमेको पनि देखाइदिनु।
अलिकति।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ल देशान्तरको पाठ कथा यहीँ पूर्ण विराम भएको जानकारी गराउँछु। हरये नमः। नारायण हरि हरि।
आएर दही खान्छन् है, दही खुवाइदिनु अनिखेरि।